21.5 रुपियाँ भने 1 किलोको त 21.5 डिभाइडेड बाई 100 हो नि त, हैन? भनेपछि लोड पनि गर्नु पर्यो र अनलोड पनि गर्नु पर्यो, भनेपछि मल्टिप्लाइड बाई 2 पनि गर्नु पर्यो नि है। नझुक्नु होला है। यहाँ युनिट दिएको छ, सामान लोड अनलोड गर्ने ज्याला। 100 केजीको लोड अनलोड गरेको 21.5 रुपियाँ हो भने 1 केजीको अनलोड गरेको सिम्पल युनिटरी मेथड 21.5 डिभाइडेड बाई 100, र यो लोड पनि गर्यो अनलोड पनि गर्यो, त्यही भएर मल्टिप्लाइड बाई 2 है। अब लोड अनलोडको पैसा कति लाग्ने रहेछ त भन्दाखेरि 50 केजी छ, त्यसको लोड पनि गरेको र अनलोड पनि गरेको गरेर 43 पैसा लाग्ने रहेछ। सो 50 मल्टिप्लाई बाई 43। भनेपछि अब के गर्नु पर्यो त भन्दाखेरि यो सबैको टोटल गर्नु पर्यो है। खरिद plus VAT plus load unload equals to खरिद गरेको rate plus VAT plus load unload. ठिक छ है। अब हाम्रो साइटसम्म पुग्नको लागि त्यहाँ बाटो होला हैन, बाटो कुनै पिच बाटो होला, कुनै कच्ची बाटो होला। र पिच बाटो र कच्ची बाटोको ढुवानीको पनि रेट हामीलाई जिल्ला दर रेटमै, सरी जिल्ला दर रेटमै दिएको हुन्छ, जिल्ला दर रेटमै दिएको हुन्छ। र हामीलाई चाहिँ एउटा कुरा चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि हाम्रो टाउन सेन्टरबाट हाम्रो साइटसम्मको डिस्टेन्स कति छ र कति किलोमिटर पिच बाटो छ, कति किलोमिटर कच्ची बाटो छ र कतिवटा साइटहरू चाहिँ यदि इनएक्सेसिबल छ भने स्पेसली हाइड्रोको साइटहरूमा यो युज हुन्छ होइन, त्यसलाई चाहिँ लेबरबाट ट्रान्सपोर्ट गर्नुपर्ने के छ त भन्ने कुराहरू आउन सक्छ है। रिमोट लोकेसन्सहरूमा होइन, सपोज कुनै सोलुखुम्बु जिल्लामा तपाईँले कुनै ठाउँमा पुऱ्याउनु पऱ्यो भने कतिवटा ठाउँमा रोड एक्सेस नै छैन, त्यसलाई लेबरबाट भरियाबाट बोकारै लानुपर्ने छ, त्यस्तो ठाउँमा चाहिँ कति पर्दो रहेछ त भन्ने कुराहरू थाहा जानकारी हुनु पर्यो है। ओके, यसमा पनि सपोज हाम्रो 10 किलोमिटर पिच बाटो छ, 5 किलोमिटर चाहिँ कच्ची बाटो छ भने rate per KG per kilometre है, यहाँ हेर्नुहोस् त, rate per KG per kilometre, 1 किलोमिटरमा 1 kilo सामान 1 किलोमिटर ढुवानी गर्दाखेरि कति रुपियाँ लाग्छ भनेर हामीलाई यो जिल्ला दर रेटले तय गरेर दिएको हुन्छ। यसमा चाहिँ यो सामान ढुवानीको रेट राखेको रहेनछ है, एउटा हेरिहालौँ। मैले अलिकति पुरानो वाला डाउनलोड गरेँ। मैले चाहिँ यो अलिकति पुरानो 75-76 को डाउनलोड गरेँ है, यसमा भन्नुपर्छ।
हेर्नुहोस् त, यसरी लेखेको हुन्छ है। यो 50 नम्बरमा हेर्नुहोस्, ट्रकबाट पिच बाटोमा ढुवानी गर्ने पर क्विन्टल पर किलोमिटर है, 100 किलो सामान 1 किलोमिटर ढुवानी गरेको पैसा हेर्नुहोस् 3 रुपियाँ 20 पैसा रहेछ। सिमिलरली कच्ची बाटोमा ढुवानी गर्ने कार्य यो 4 रुपियाँ 46 पैसा रहेछ है। हामी यो अहिले रिसेन्टमा चाहिँ दिएको रहेनछ, तर अहिलेकोमा यो पुरानोमा चाहिँ रहेछ। सो यसमा मैले त्यही अनुसारले लेखिदिएँ, 3 रुपियाँ 20 पैसा र 4 रुपियाँ 46 पैसा। यसको युनिट हेर्नुहोस्, पर 100 केजी पर किलोमिटर है। यहाँ हाम्रो चाहिँ हेर्नुहोस् पर केजी पर किलोमिटर भनेपछि पिच बाटोमा ट्रान्सपोर्ट गरेको चाहिँ 3 रुपियाँ 20 पैसा पर्दो रहेछ।